जय मसीह। आज म तपाईहरूलाई भजन सङ्ग्रह 8, 9, 10 बुझाउन चाहन्छु। 8मा के छ भने यो पनि दाउदले लेखेको हो। अनि दाउदले 8मा 1 देखि लिएर 9सम्म छ। 1मा चाहिँ हामी के पाउँछौँ भन्दाखेरि परमेश्वर नै साँचो महिमाको आधार हुनुहुन्छ, किनभने उहाँ अति असल हुनुहुन्छ, उहाँ घामभन्दा पनि चम्किलो हुनुहुन्छ। 2मा हामी के पाउँछौँ भन्दाखेरि परमेश्वरको दुश्मन धेरै छ। एक त शैतान हो जो हमेसा बदला लिने प्रयासमा आउँछ शैतान। अनि यो भजन सङ्ग्रहमा पुरा शैतानको वर्णन गरेको छ। तर परमेश्वरको जित निश्चित हुन्छ, यो यहाँ बताएको छ। अनि 3 देखि लिएर 4सम्म हामी के पाउँछौँ भन्दाखेरि यो अब दाउदले लेखेको होइन। अनि दाउद चाहिँ अब भेडा बाख्रा चराउने व्यक्ति थिए। ऊ बेला बेला जङ्गलमै बस्थे, घरदेखि धेरै टाढो हुन्थे। अनि राति सुत्दाखेरि उसले आसमानमा आकाश, जुन, ताराहरू देख्थे। अनि यो देखेर उसलाई एहसास हुन्थ्यो कि यो चाहिँ कसले बनाएको, यो परमेश्वरले नै बनाएको। अनि मान्छे चाहिँ कति सानो भनेर उसले बुझ्थ्यो। मान्छे सानो भए तापनि परमेश्वरले मान्छेलाई धेरै माया गर्छ भन्ने उसले यहाँ भनेको छ। 5 देखि 9सम्म हामी के पाउँछौँ भन्दाखेरि मान्छे चाहिँ कति बहुमूल्य छ है। स्वर्गदूत भन्दा चाहिँ अलिकति सानो हो मान्छे, तर मान्छे चाहिँ कति बहुमूल्य छ भन्ने कुरो चाहिँ यहाँ हामी पाउँदछौँ। अनि परमेश्वरले चाहिँ मान्छेलाई कति माया गर्नुहुन्छ है। सारा जनावर है, चराचुरुङ्गीहरू, समुद्रको माछाहरू मानिसको अन्डरमा राखिएको छ है। यसको म मेन भर्स 5 पढ्न चाहन्छु। किनकि तपाईँले त्यसलाई दूतहरूभन्दा केही मात्र कम गरेर बनाउनु भएको छ। यानि इन्सानलाई, हामीलाई, यानि परमेश्वरले हामीलाई धेरै माया गर्नुहुन्छ। त 8बाट हामी के बुझ्न सक्छौँ भने कहिले पनि इन्सानले यस्तो नसोचोस् कि यावे परमेश्वरले हामीलाई माया गर्दैन, परमेश्वरले हामीलाई बहुत माया गर्नुहुन्छ। यो दाउदले पनि यो महसुस गरेको छ अनि यो कवितामा उसले भनिरहेको छ। अनि हामीले पनि यो कुरो बुझ्नुपर्छ है। परमेश्वरले चाहिँ हामीलाई स्वर्गदूतहरूभन्दा चाहिँ अलिक कम्तीमा सृष्टि गर्नुभएको, तर हामी चाहिँ महान छौँ। परमेश्वरले हामीलाई चाहिँ अरू सृष्टिभन्दा चाहिँ महान बनाएको छ। 8बाट हामी यही कुरो नै बुझ्न सक्छौँ। तब सिधै हामी 9मा जानेछौँ। यो 9 र 10 चाहिँ एउटै हो। हेर्नुहोस् त, 10मा तपाईँले हेऱ्यो भने त्यहाँ कसले लेखेको भनेर पाउँदैन, तर दाउदले लेखेको हो। तर यो 9मा चाहिँ तपाईँले पाउनुहुन्छ दाउदले लेखेको थियो। यो 9 भन्दाखेरि 10 पनि हामीले बुझाउनुपर्छ। 9को हामी कन्टेक्स्ट हेरौँ ल। 9 चाहिँ कहिले लेखेको भन्दाखेरि दाउदले जब गोलियतलाई जित्छ नि, गोलियतलाई लडाइँ गरेर जित्छ, त्यति बेला उसले लेखेको भजन यो 9 हो। अनि 9मा हामी के पाउँछौँ भन्दाखेरि 1 देखि 6सम्म दाउदले दुश्मनलाई जितेको हुन्छ होइन। अनि दाउदले परमेश्वरलाई धन्यवाद दिन्छ, किनभने दुश्मनलाई जित्नुमा मद्दत परमेश्वरले गर्यो। या दाउदले आफूलाई क्रेडिट लिँदैन, मैले मारेको भन्दैन, तर परमेश्वरले नै उसलाई हिम्मत है, ताकत दिएको अनि उयो दुश्मनलाई मारेको भनेर भन्दछ। 7 देखि 10सम्म हामी के पाउँछौँ भन्दाखेरि परमेश्वरले नै यो संसारलाई नै शासन गर्नुहुन्छ। परमेश्वरले यो संसारलाई शासन गर्नुहुन्छ। अनि सायद हामीलाई यो विश्वास गर्नु अलिकति हामीलाई गाह्रो पर्छ होला, तर परमेश्वरले नै हामीलाई यो संसारलाई शासन गर्नुहुन्छ। बेला बेला यो परमेश्वरको न्याय ढिलो हुन्छ है। एउटा कहावत पनि छ नि, भगवान्को देर में देर है अन्धेर नहीं भन्ने परा। बेला बेला यावेको रणनीतिमा, यावेको जजमेन्टमा पनि देरी हुन्छ होला, तर अन्तमा त्यो जजमेन्ट हुन्छै हुन्छ। त्यस कारण हामी हरेस खानु हुँदैन। दुष्टहरू उँभो लाग्छ होला हामीभन्दा, दुष्टहरू हामीभन्दा पनि प्रगतिशील हुन्छ होला, जसले चाहिँ हाम्रो विरोध गर्छ तिनीहरू उँभो लागेको हुन्छ होला, तर केही क्षणको लागि मात्रै हो। हामीले याद गर्नुपर्छ, एक दिन सबको न्याय हुँदछ। त्यहाँदेखि हामी 11 देखि 14मा हामी के पाउँछौँ भन्दाखेरि हामीले परमेश्वरको प्रशंसा गर्नुपर्छ, परमेश्वरको स्तुति गाउनुपर्छ। अनि यति मात्रै होइन, स्तुति गाउनुको लागि हामीले आफ्नो साथीहरूलाई बताउनुपर्छ, हाम्रो परिवारहरूलाई बताउनुपर्छ, लोकहरूलाई बताउनुपर्छ। परमेश्वरको साँच्चै नै स्तुति गाउनुपर्छ अनि उहाँ स्तुतिको आधार हुन्छ। जसरी दाउदले मान्छेलाई यो यो मोटिभेसन गर्दैछ भने आज तपाईँ र मैले पनि परमेश्वर कहाँ आउनुको लागि मानिसलाई मोटिभेसन गर्नु दरकार छ। मान्छेलाई मोटिभेट गर्नुपर्छ हामीले परमेश्वरप्रति आउनुको लागि। अनि 15 देखि 20मा हामी के पाउँछ भन्दाखेरि दुष्टहरू चाहिँ एक दिन पतालमा जानेछ। पाताल, जस्तो अस्ति मैले 6मा पनि भनेको थिएँ, पातालमा जान्छ। यहाँ 11मा पाउँछौँ ल, यो 9को 11मा पढ्छु। दुष्ट चाहिँ पातालमा नै फर्केर जानेछ, परमेश्वरलाई बिर्सने सबै जातिहरू पनि है। दुष्टहरू कहाँ जानेछ? पाताल, इङ्ग्लिसमा चाहिँ सियोल है। यो कुरो याद गर्नुपर्छ। अनि जो धर्मात्मा व्यक्ति हुन्छ त्यो परमेश्वर कहाँ जान्छ। अनि यो पाठहरूले हामीलाई के सिकाउँदछ भन्दाखेरि परमेश्वरले होइन, परमेश्वरले हामीलाई कति माया गर्नुहुन्छ है। अनि आज हाम्रो पनि एउटा फर्ज बनिन्छ कि है परमेश्वरको गुणगान गर्ने, उहाँको स्तुति गर्ने हाम्रो पनि यो बन्दछ। अब म 10 सम्झाउँदैछु ल। 10मा पनि दाउदले लेखेको होइन, 10 चाहिँ फेरि अर्कै कन्टेक्स्ट छ। जस्तो अघि 9 चाहिँ जब दाउदले गोलियतलाई मारेको हुन्छ त्यति बेला लेखेको। अब यो 10 चाहिँ तपाईँको यो दाउद राजा हुन्छ, तर भित्रै यो राज भित्र पनि कति दुष्ट व्यक्ति हुन्छ जसले चाहिँ राम्रो व्यक्तिहरूलाई सताएको हुन्छ, गरिबहरूलाई सताएको हुन्छ, परमेश्वरको लोकहरूलाई सताएको हुन्छ। त्यसको बारेमा चाहिँ यो 10 लेखिएको छ। 10 चाहिँ तपाईँको 1देखि लिएर 18सम्म पाउनुहुन्छ। म पहिला 1देखि लिएर 7सम्म बुझाउने प्रयास गर्छु। 1देखि 7मा हामी के पाउँछ भन्दाखेरि यहाँ दाउदको दुश्मन चाहिँ विदेशीहरू होइन है, त्यहाँ वरिपरि भएको लेबनान देश, सिरिया देशहरू होइन, तर यहाँ दाउदको दुश्मन चाहिँ इजरायलभित्र भएको मानिसहरू हो, जो दुष्ट मानिसहरू जसले चाहिँ धार्मिक व्यक्तिहरूलाई सताउँदछ, परमेश्वरको लोकहरूलाई सताउँदछ, गरिबहरूलाई साह्रो अत्याचार गर्दछ। त्यसको बारेमा बताएको छ 1देखि 7। तपाईँले पढ्नुभयो भने अझै मजाले बुझ्नुहुन्छ। अब 8देखि 10सम्म चाहिँ तपाईँले के पाउनुहुन्छ भन्दाखेरि यहाँ यो दुष्ट व्यक्तिहरू है, यो दुष्ट व्यक्तिहरू चाहिँ यो जङ्गली जनावर, अस्ति पनि त्यो कुशलाई होइन सिंह भनेको थियो, यहाँ पनि सिंह जस्तै, सिंहले कसैलाई छोड्छ? दुश्मनहरूलाई छोड्दैन नि। जहिले कहिले उसको प्रे पायो भने होइन, उसले उसको खाने जिनिस पायो भने उसले छोड्दैन। त्यस्तै यो दुष्ट व्यक्तिहरूले चाहिँ गरिबहरूलाई, परमेश्वरको लोकहरूलाई, धार्मिक व्यक्तिहरूलाई खोजी खोजी मार्दछ, खोजी खोजी सताउनु खोज्दछ भनेर चाहिँ 8देखि 11सम्म हामी बुझ्न सक्छौँ है। 8देखि 11सम्म तपाईँले यहाँ पढ्नुभयो भने तपाईँले प्रष्टै बुझ्नुहुन्छ कि दुष्टहरूको चाहिँ रणनीति के छ, दुष्टहरूले चाहिँ मानिसहरूलाई कसरी सताउँदछ, यो कुरो तपाईँले बुझ्न सक्नुहुन्छ। अनि यसरी नै तपाईँले 12देखि 18सम्म जानुभयो भने यहाँ हामी के पाउँछ भन्दाखेरि दाउदले भन्दछ कि परमेश्वरले त्यसको न्याय लिनुहुन्छ, परमेश्वरले त्यसको न्याय लिनुहुन्छ है। परमेश्वरले नै त्यो दुष्टहरूलाई नै सर्वनाश पार्नुहुन्छ। 12देखि 18सम्म त्यसको रिजल्ट पनि हामी पाइहाल्छौँ झट्टै। जस्तो 1देखि लिएर 11सम्म दुष्टको बारेमा छ भने है, दुष्टहरूले धेरै सताए तापनि, धेरै साल सताए तापनि एक दिन त्यसको न्याय हुन्छ। अनि 12देखि 18सम्म हामी के पाउँछौँ भन्दाखेरि दुष्टहरूको सर्वनाश परमेश्वरले नै गर्नुहुन्छ। अब यहाँ हामी के पाउँछौँ भन्दाखेरि म यो 18 पढ्न चाहन्छु, 10को 18। पृथ्वीको मानिस अबदेखि डरलाग्दो नहोस् औ बाबु नभएका र थिचोमिचोमा परेकोहरूको इन्साफ होस् भनेर तपाईँले आफ्नो कान सुन्ने तुल्याउनुहोस् है। थिचोमिचोमा परेकाहरूलाई है, कति मजाले यहाँ भनेको छ, थिचोमिचोमा परेकोहरूलाई चाहिँ परमेश्वरले जहिले पनि उहाँले के गर्छ, त्यसको उत्तर दिन्छ। म यसको प्रश्न एउटा इक्जाम्पल दिन चाहन्छु। हिजोआज संसारमा पनि धेरै थिचोमिचोमा परेको व्यक्तिहरू छ है। ठुलो जातले सानो जातलाई सताउँदछ, पढालेखाले गरिबलाई सताउँदछ है, जो धनी व्यक्तिले गरिबलाई सताउँदछ। हामी देख्छौँ यो संसारमा यो चलिरहेको छ। तर पनि याद गर्नुहोस् है, बाइबलमा भनेछ नि, टुराटुरीको पनि दिन आउँछ, म टुराटुरीको साथमा छु। म यसको लागि उदाहरण एउटा दिन चाहन्छु भुटानको नेपालीहरूको लागि। जब भुटानको नेपालीहरू एज अ रिफ्युजी उनीहरू नेपालमा थिए है, उनीहरूको केही थिएन है, उनीहरू एउटा क्याम्पमा बस्थ्यो है। अनि एक दिन यस्तो समय आयो, बहुत समय आयो कि उनीहरूलाई अहिले विदेशको देशहरूले अमेरिका, अस्ट्रेलिया, डेनमार्क, युकेले उनीहरूलाई लिएर उनीहरूलाई त्यो जग्गामा ग्रहण गरेको छ है। बिचराहरू उनीहरू पनि गरिबी दिन बितायो, उनीहरूले कति सङ्कष्ट बितायो। त्यस्तै यो न्यायलाई म बेला बेला यस्तो देख्छु, परमेश्वर अहिले पनि एक्टिभ छ, गरिबहरूको साथमा छ, जहाँ सताएको छ परमेश्वर उसको साथमा हुन्छ। चाहे त्यसको लागि यहुदी नै हुनुपर्छ पनि छैन, त्यसको लागि क्रिस्चियन नै हुनुपर्छ पनि छैन। गड अहिले पनि एक्टिभ छ, गड ओप्रेसको साथमा छ जहाँ अन्याय हुन्छ। यसकारण हामीले पनि है जो ओप्रेस व्यक्ति छ उनीहरूलाई हामीले मद्दत गर्नुपर्छ। धन्यवाद, तपाईँहरूले मेरो भिडियोहरू हेरिदिनु भयो। प्लिज सेयर गरिदिनुहोस्। आशा गर्दछु तपाईँले बुझ्नुभयो होला। यसपालि मैले तिनटै ल्याएँ। प्रभुले सुन्ने हरेक कानलाई आशिष दिनुहोस्। Please share. Thank you so much.